कति गोरो सर दिदी यो बाबुलाई होइन सानो कति सेतो थियो।
गोरो गोरो थिएँ म।
अनि दिदी के अरे बाबुलाई मैलै मैलो भन्थेँ मैले बिचरा सुत्केरी कुनाभित्र गएर खेलायो भने त तिमीलाई हामीले दङ्ग पर फोटै मात्र हेर्नु भए खानु न भनेर भने के बुहारीले।
हजुर हजुर
नानी म त अचम्म लाग्यो, मैले त्यस्तो बेला देखेँ दिदी यस्तो भएछिन् भने। अनि भिडियो लगाइदिएपछि बुहारीले हेरे, नाता नातिनीसित फेरेको बोलेको।
हजुर हजुर।
बाबु आमाले सम्झी भनेर मन नदुखाऊ है, मन नदुखाऊ है सानो।
होइन नि, किन मन दुखाउने नि झन्
अब हामी पनि आमा बाबु छोडे हामी पनि टुरा हो नि त, हाम्रो भाग्य नै यस्तै।
होइन।
तिमीहरू त झन् ठुल्ठुलो भयो, हामीलाई त दुधे बालखै छोडेर गएको भन्दै नि हुन्छ, यस्तै थिए भन्ने पनि थाहा भएन नि त बाबु।
हजुर हजुर हो नि, हो
कसरी हुर्क्यो होला बाबु, आमाको आमाले हुर्कायो हो नि त हामीलाई
हो।
बाबु। अब आउँदै गर सानो, त्यसरी दसैँमा नि आऊ है बाबु।
गजबको मिठो बनेछ त सानिआमा।
खोइ छोरो आमाले पकाएको भर हो कि
यसमा के के रेसिपी छ?
आमाको माया
अरे
खानेकुरो त मिठो। म त हजुरआमा जस्तै लाग्यो भनेर
अब
मेरो।
ट्राभल विथ जितुमा जोडिनु भएको सबैजना नमस्ते। आज चाहिँ हामी चाहिँ फ्यामिली सबैजना गोर्खा जाँदैछौँ। म, दाई, राहुल दाई अनि शिबु अनि बाबा अनि मेरो बहिनी चाहिँ उहाँ सुतिरहिन्। अनि मम्मी र दिदी चाहिँ उता केही सामान किन्नु जानुभयो। अनि दिदी भेनाजु आमाहरू सबैजना स्कुटरमा आउँदै हुनुहुन्छ। रमाइलो हुन्छ।
यति बेला हामी पोखरामा छौँ। यो पटकको यात्रा भने हाम्रो पारिवारिक यात्रा हो, पारिवारिक भेटघाट हो। हामी गोर्खासम्म जाँदैछौँ। गोर्खा सानिआमाको घर छ त्यहाँ हाम्रो। अनि सानिआमा सानोबा बहिनीहरूलाई भेट्न जाँदैछौँ। पारिवारिक भेटघाट हो। सानिआमाको घरमा अहिलेसम्म हामी गएका छैनौँ। पारिवारिक जिम्मेवारी, कर्तव्य, कामको चाप सबै कुराले गर्दै गर्दा हामी जान सकिरहेका थिएनौँ। यो पटकको भेटघाटलाई हामी एकदमै अविस्मरणीय बनाउँदैछौँ। म आफै पनि पहिलो पटक जाँदैछु। अनि गोर्खा भन्ने बित्तिकै हजुरहरूको मनमा आइ पनि सक्यो होला, आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको जन्मस्थान पनि त्यही नै हो। त्यहाँ पुगिसकेपछि हामी गोरखा दरवार हेर्छौँ, त्यहाँको गोर्खा कालिका मन्दिर पनि हामी दर्शन गर्छौँ। त्यहाँ क्रिस्टल कच भन्ने ढुङ्गा पनि छ, त्यो पनि हामी तपाईँहरूलाई देखाउँछौँ। एकदमै विशुद्ध पारिवारिक भ्लग हुनेवाला छ। हामी एकदमै रमाइलो गर्नेवाला छौँ। त्यो सम्पूर्ण कुराहरू हामी तपाईँहरूलाई देखाउँछौँ। अहिले भान्जी चाहिँ हाम्रो गाडीमा सुतिसक्नु भएको छ। मेरो भान्जी एकदम ल साथी हो, तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ यिनी चाहिँ मेरो अर्धाङ्गिनी गमबहादुर। अनि के भयो, के भएर तिमीलाई फेरि? तिम्रो नाम गमबहादुर होइन?
कि सानोमा प्लास्टिकमा गम हालेर
होइन, यिनीको नामै गमबहादुर हो हेराको नाम।
हो भाउजू।
भन त तिम्रो नाम गमबहादुर कसले राखिदिएको?
गोराको बाटो हुँदै हामी भाउजूको माइत पनि गएर पत्ता लगाउनु पर्छ क्या।
पर्छ कि मलाई पनि त्यस्तै लाग्यो। ल साथी, अहिले चाहिँ यति बेला चाहिँ मेरो भान्जी निदाउनु भएको छ। अनि यतापट्टि हुनुहुन्छ मेरो भान्जा। उहाँ चाहिँ मेरो एकदमै प्रिय भान्जा, म सबैभन्दा बढी माया गर्ने भान्जा हो उहाँ। तर उहाँ चाहिँ मेरो नजिकै पर्न चाहनुहुन्न, किन हो पहिला भन्नु त? भान्जा, भान्जा,
भन्न खालि
भान्जा, म चाहिँ सबभन्दा बढी माया तपाईँको गर्ने, तपाईँ चाहिँ मेरो नजिक पनि नपर्ने किन हो पहिला भन्नु?
मन व्रत।
भान्जा भन्नु त, भान्जा।
खालि भन्न।
मामा भने पछाडि यस्तो रिस उठेर गमक्क परेर बस्नुहुन्छ। अनि यता चाहिँ मेरो छोरी छ होइन, यो चाहिँ फतौरी, उतापट्टि मेरो छोरो छ, अनि भान्जा हुनुहुन्छ। उहाँहरू दुईजना चाहिँ गाई जस्तै हो होइन, हो कि होइन? गेम खेल्न पाए गाई जस्तो हुनुहुन्छ, नत्र भने साँडे जस्ता हुनुहुन्छ। अब के छ?
गेम खेल्न पायो भने गाई, खेल्न नपाए गोरु होला नि दाइ।
ल ठिकै छ।
ल्याउनु पर्छ।
किनेको?
यो मैले टप।
मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो।
भान्जी, हाम्रो भान्जीलाई लाइभ देखिरहेछ त्यहाँ, ऊ टिभीमा पनि लाइभ देखिरहेछ गाडीमा। ह?
अब त्यतै हेरेर
अनि त्यहाँ चाटहरू केही खाने ठाउँमा हेरौँला। भान्जी, हजुरले पानी खाएको यहाँ पनि देखेछ है, हो कि होइन? भान्जीले लाइभ देखेर कस्तो लाग्यो? तँलाई पनि लाइभ देखिरहेको छ ल हेरौँ, देखिछस्? ल झर्ना, तिमीलाई पनि लाइभ देखिरहेको छ, कस्तो लाग्यो? ए पवन में लग गई आग दिल मेरा भान्जी नाचेको हेर्नु ल।
आफै नाच्नु
अँ।
ए माया लाग्यो
दिदी मात्र नाच्ने
फुलबुटे रुमाल हो, ए माया लाग्यो ए माया लाग्यो यो अघिदेखि त क्यामेरामा देखेको के।
नाच्दैन।
राहुल दाइलाई नि एकचोटि बोगस।
किसी के हाथ में हीरा, किसी के कान में हीरा, किसी के हाथ में हीरा, किसी के कान में हीरा। मुझे हीरे से मतलब क्या, मेरा तो यार है हीरा। यारों ने मेरे वास्ते क्या कुछ नहीं किया, यारों ने मेरे रास्ते क्या कुछ नहीं किया। सौ बार शुक्रिया, सौ बार शुक्रिया, 100 बार शुक्रिया, 100 बार शुक्रिया। तुम जैसी सहारा है दोस्तों, तुम जैसे
चूतियों का चूतियों का सहारा है दोस्तों,
ये दिल तुम्हारे प्यार का मारा है दोस्तों, ये दिल तुम्हारे प्यार का मारा है दोस्तों, तुम्हारा है दोस्तों, मेरे दिल पे तुम्हारा है दोस्तों, ये दिल तुम्हारे प्यार का मारा है दोस्तों, ये दिल तुम्हारे प्यार का मारा है दोस्तों, ये दिल तुम्हारे।
एहसास
बरसात के मौसम में, तन्हाई के आलम में, मैं घर से निकल आया, बोतल भी उठा लाया। अभी जिंदा हूँ तो जी लेने दो, जी लेने दो, भारी बरसात में पी लेने दो। अभी जिंदा हूँ तो जी लेने दो, जी लेने दो, भारी बरसात में पी लेने दो।
हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ?
अहिले कहाँ पुग्यौँ मलाई थाहा
खै हामीलाई पनि थाहा भएन। अनि अहिले चाहिँ हामी चाहिँ एकैछिन ब्रेक लिन्छौँ, अब डान्सहरू गर्छौँ गाइजहरू। त्यत्रो ट्राभल गरेपछि चाहिँ हामी चाहिँ दमौली आइपुग्यौँ।
अब एकछिनमा हामी दमौली पुग्छौँ। अनि यहाँ चाहिँ रोकेको कारण चाहिँ मेरो छोरीले एउटा रिल्स गर्ने रे, ठिकठाक गर्ने रे। अब के हुन्छ थाहा छैन, कस्तो नराम्रो हो नि त मेरो छोराछोरी त है।
ल गाइज, अब चाहिँ रिल्सहरू बनाउँछौँ। अहिले चाहिँ हामी चाहिँ ब्रेक लियौँ।
के भयो?
चप्पल छुट्टियो, चप्पल छुट्टियो दिदीको।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी दमौलीको पुलमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ मान्यता के छ भने हामी अहिले यहाँ आइपुग्यौँ। अनि यहाँको चाहिँ मान्यता के छ भने यो पुल चाहिँ सास नफेरिकन कट्यो भने, ल हामी सबैले गर्छौँ है, रेडी 3 2 1 टेक। मकोइट है।
म त अघि नै हुँदै म गएँ भर्खरै।
ए हो,
छिटो
कुदाउन नि गाडीको अगाडि छ त, अलिक कुदाइदिन्थेँ मिलेन।
कष्ट हो कि कष्ट हो। कट्यो।
अब चाहिँ घट्यो ल। कसले सक्यो?
मैले सकेँ।
ए हो र? ल ल ल ल ल, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ छोरो?
तिनजनाले हो।
टुम्रे।
चप्पल नलाइदिनु बहिनीलाई।
हो
अब यहाँबाट यति मेरो मामा घर छ।
भान्जा कस्तो लाग्दैछ हजुरलाई? रमाइलो। रमाइलो। बोल्नु नि त अनि, किन अरू नबोल्ने? हजुर
एकदम रमाइलो लाग्छ, माइत आइपुगेँ म त।
भान्जीले ल भोलि पानी परेन भने यहाँ घोट
वा उहाँ त नि ढोका हेऱ्यो यसरी, भगवान् ढोका
गोरखा दरवार है।
अँ
पानी परेको
खिच्दैन भान्जीलाई,
छैन कि पानी त्यहाँ? हेरु पानी छैन क्या, छैन।
भान्जीलाई खिच्न।
ल गाइज, अब चाहिँ हामीले चाहिँ दिदीहरूलाई भेट्छौँ। दिदीलाई
We are very very excited.
we are very very excited.
हजुर हामी त गोर्खा नगरपालिका जाने बाटोबाट नै अगाडि आइसक्यौँ। ए हो र? फर्क्यौँ।
दाइ रोक रोक।
हजुर हजुर। ए ल ल
ल गाइजहरू, दुईचोटि फोन आइसकेको छ,
ल, त्यो पनि रोडमा निक्लेछन् है।
घरि तल घरि माथि गरेर।
विनोद
ल आऊ यता यता खिच। हजुर नमस्ते, के जान्छ सन्चै छौ? ल
मैले उ त्यहाँ डाँडाबाट देखेर उहाँ माथि पुग्छ।
के छ हिरो?
नमस्ते है दिदी।
ल ल ल बसौँ बसौँ ल बसौँ।
यो सिसाले
ल जाम शिविर तिमी।
जति हेर त्यति हेर्ने हुँदै जानु। के खानुहुन्छ?
ल तिमी छामा कहाँ बस्ने? के हुन्न के खेल्नु?
अलिकति तल मलाई नजिकबाट नराम्रो
केही हुन्न।
ल
भन्चाङ मन्चाङ सहन्छ भन्ने पर्यो।
ल आमा ढोका खोल्नुभयो तपाईँले?
एरू
पातली हुनुभयो है।
ढोका खोल्नुभयो?
अँ त नि, पहिला भन्दा।
बाई।
हजुर।
हजुर।
मोटाएर यसरी अगाडि पछि
एरू तान्नु न, तिमीलाई त गाह्रो भएछ। आऊ ल आऊ, अगाडि नै आऊ।
अनि कति बेर कुर्यौ कान्छी?
हजुर,
बस झन् हुँदैन।
कति बेर कुर्यौ हामीलाई?
म यहाँ 2 घन्टा जति बसेँ पहिला आएर, 2 घन्टा बसेर फेरि आउनु भएन।
त्यही बस न यहाँ सानो सिटमा।
फेरि म बजार गई सामानहरू अलिअलि लिनु पर्ने थियो, फेरि सामान घर पुऱ्याएर फेरि आएको यता।
मान्छे दुख्यो।
हामीले 2 घन्टा कुराइदियौँ है।
होइन, म त खुसीले म त अझै पहिल्यै आउँथेँ। मलाई त हेर्नु त हिजो रातभरि पनि मलाई निन्द्रा लागेन क्या।
ए
मम्मीसित म्यासेज हेर्दै बस्दै गरेको है। मलाई त एकदम रमाइलो भएको।
हामीलाई रमाइलो भएछ नि।
मम्मी जान लानु भएको थियो होइन, म जान्छु भनेर आएको। मम्मीलाई पानी पऱ्यो, म जान्छु मम्मी।
तपाईँ बस्नु, म गइहाल्छु भनेर।
त्यही त।
एकछिन तिमी एक्लै गरेर नआइज भन्नुपर्ने हो कि।
ए
ला।
गाउँ गर्थ्यो होला है, बिचरा भोक नि लाग्यो होला।
ला होइन।
लाग्छ छैन, भोक त लाग्छ छैन कान्छी।
हजुर,
हामी बाटोमा दुई तिन ठाउँमा रोक्दै खाँदै आएको आउनु त। अब यत्र बच्चाहरू त्यही त हो नि,
अब भुरा बोकेर हिँडेपछि भगवान्ले सहायता गर्यो भने नसोचेको नि पुरा हुँदो रहेछ है दाइ।
हो त नि है।
हो के
कस्तो प्लानै थिएन फ्याट्टै है।
प्लान गऱ्यो भने झन् पुरा हुँदैन दाइ, एक्कासी नै पुरा हुने हो हर चिजै।
त्यही त हो, त्यही।
नाच्ने नै हो क्या
मम्मीलाई नचाउनु पर्छ आज।
आज नाच्ने हो।
आज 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 नाच्ने भयो अब।
हो त नि, आज त घरमाथि हो।
ए कति आत्तिने हो।
दिदी तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी, ह्याप्पी।
आमा
एकदम खुसी, चाहिने भन्दा बढी खुसी।
तपाईँ
एकदम खुसी।
भन्नु।
एकदमै धेरै खुसी।
बा
हजुर।
हजुर कतिको खुसी हुनुहुन्छ?
ए एकदम too much happy, I am too much happy, होइन?
hello तिमी? हामी फाइनली आइपुग्यौँ। तपाईँ?
ओइ बाबु,
म पनि एक्साइटमेन्ट छु। म भ्लग बनाउँदै हो कि भ्लग।
अप्सरा।
त म्याडमलाई तल मैले फोन गरेको गरेको हेर्दै हेर्दैन। गाइजहरू एकदम रमाइलो भएछ। अब होइन एकैछिन चुपालाई चुपालाई त यहाँ मलाई उसो गर्न दिएको थिएँ। गाइजहरू यति रमाइलो भएको छ। फर्स्ट टाइम हामी सबैजना फ्यामिली भेटेको छौँ। अनि आज चाहिँ चुप त। अनि आज चाहिँ हजुरहरूलाई आमाहरू बाबाहरू सबै भेटेको हजुरहरूलाई देखाउँछौँ। अनि यहाँ छ मेरो साथी। हेलो मिस्टर, यता हेर्दै हेलो भनिदिनुहोस्। यो चाहिँ होइन, म यो गाउँ आउनुभन्दा बढी एक्साइटमेन्ट यो छ कि मभन्दा बढी एक्साइटमेन्ट चाहिँ यो बाँदर नै छ गाइजहरू। अनि एकदम रमाइलो भयो, सबैजना हुनुहुन्छ। फर्स्ट टाइम भेट्दाखेरि यति रमाइलो भयो।
ल साथी, अहिले चाहिँ यति बेला हामी गोर्खा बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ मैले अघि नै भने हामी पारिवारिक भेटघाट हो यो, अनि एकदम रमाइलो पल व्यतीत भइरहेको छ। अब उहाँ गएर सानी आमा सानामालाई हेर्छौँ। पहिला चाहिँ हाम्रो बहिनीलाई भेट भइसकेको छ। अनि तपाईँले पहिलोपल्ट मेरो बहिनीलाई मेरो भिडियोमा पनि देख्दै हुनुहुन्छ। अनि के चाहन्छ?
हेलो साथीहरू, नमस्ते। Welcome to Jitu vlog and then welcome to Gorkha Katel Dada.
हो,
अनि आज म धेरै खुसी छु अनि एक्साइटेड पनि छु, किनकि मेरो दाई, मेरो दिदी, मेरो भाउजू, बहिनी, मम्मी, बुवा, दिदी, भिनाजु सबैसँग भेट हुन पाउँदा म धेरै हर्षित छु। अलि मलाई नर्भस फिल पनि भइरहेछ।
ओके।
अनि यो भिडियोबाट चाहन्छु कि मेरो दाईलाई धेरै सपोर्ट गरिदिनु, लाइक, फलो, सेयर पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु।
ओहो, अरे त चाहिँ दिदीलाई भेटेर कस्तो लाग्यो तँलाई चाहिँ?
Thank you.
मलाई एउटा दिन रमाइलो लाग्यो
यसले ताली बजा कि? अरे तेरो हातको चाहिँ के हो यो?
गिटार।
नाच्ने हो त अहिले?
आज त नाच्दिन्छु।
ए आज त नाचिदिन्छु भने चाहिँ अनि त
त्यही भएर भगवान्ले पनि साथ दिनुभयो मलाई।
एकदम रमाइलो।
हो। ल जाउँ।
एकदमै
रमाइलो लाग्छ नि। अब त दाई जाने आउने जाने आउने
अनि दिदी ह्याप्पी हुनुहुन्छ आज।
हो नि, गर्नुपर्छ नि, हो नि,
गर्नुपर्छ हो त नि। ए मान्छेहरूले पनि कोही नभए जस्तो नसोचुन्।
हो।
आज त एकदम खुसीले दिदी यो खुट्टाहरू सबै कामे। हो त नि, हो त नि दाई, बिस्तारै नै चिप्लो छ। नानी लुगा अलिकति माथि पार, माथि पारिदिनु ल, यो समात।
म त झन् मैले चुटाल दिएँ, मैले चुटाल दिएँ भन्नु न दिदी।
अनि तैँले भिडियो के खिचिरहेको थियस्?
ए बोलिरहेको थिएँ बिर्सेँ।
यसले नाचेर चप्पलै बिगारिदियो, आज चप्पल।
अँ त नि मेरो दिदीको चप्पल आज किनेको चप्पल। ओहो, म त स्यान्डल लगाएको रहेछु, त्यति गाह्रो भयो मलाई।
धेरै पढेर लाउरे हुनुपर्छ है बाबु।
अब म त लड्छु, म त स्यान्डल खोल्छु।
ए ओके, ल
अगाडि भए पनि गइन्छ, पछाडि हिँड्ने कृपया ध्यान दिएर हिँड्नु होला।
चिप्लो छ हो।
ल नानी क्यामेरा समाउ ल। जल बाबु समाइदेऊ।
हाम्रो बालै छोरा बुहारीसँग हिँड्दा कस्तो फिल गर्छ बा?
एकदम धेरै रमाइलो।
यस्तरी हो।
ओके ल ल।
फाइनली भेट हुँदैछ गाइस, यति धेरै प्रतीक्षाको बाट। यामा बाबा रोक्नु, म अगाडि जान्छु। नमस्कार। मेरो त हात पनि खाली होइन।
हजुर नमस्कार है, नमस्कार।
म अगाडि जान्छु। सिया आऊ तिमी। ल गाइस, यही हो हाम्रो फाइनली घर, गाउँ घरको बाटो। ओइ बिस्तारै नै अलिक चिप्लो रहेछ।
बाबु नमस्ते छोरो, नमस्ते
नमस्ते। कता हो? नमस्ते।
भाउजू नमस्कार, दादा नमस्कार। आइपुग्नु भयो बाटो हेर्दा हेर्दा।
लान त मेरो जुत्ता समाउँदै।
मलाई के देखाऊ र उता देखाउ न।
तिमीलाई देखाएको नचल, कस्तो पागल रहेछ नि। आउनु न आउनु, डेन्जर चिप्लो रहेछ भाइ।
सबै सन्चै हुनुहुन्छ?
होइन
परमेश्वर गाउँ मान्छे हुन छोरो, मेरो बाबु यहाँ कति धेरै परमेश्वरले बास गर्नु
ल आउनु सानीमा कति समयपछि बल्ल
यो मोमेन्ट त खिच्नै पर्छ
ल ढोक गर्न नमिले नि।
लिनुपर्छ क्या त्यो।
के थियो के सानोमा?
ए
नमस्ते नमस्ते, के छ भाइ?
देख्न मन लाग्थ्यो, मम्मी बाबा आउनुभयो, बहिनीको बिनीको सासु ससुरा ज्वाइँ।
ल सानीमालाई ल यो
ठुलबुढीकी छोरी कान्छी
होइन अबै के दुःख। ल मैले उल्टो ओढाएँ है। ल
कान्छो छोरा यिनी यो सेतो कान्छो छोरा अनि कान्छी छोरी।
अब बेलुका अहिले सबै चिनियो।
धन्यवाद। ल कति समयमा बल्ल देख्न पाइयो है।
यस्ता यस्ता कुराहरू छन् नि, हामी
बाबु कहिले आऊ जाऊ छैन।
बस्नु बस्नु।
उता कोठामा जाऊँ।
माइली छोरी।
यसो गरौँ न।
सानीमालाई त मैले नदेखेको त झन् कति वर्ष भयो है।
अब
दिदी रुड हुन्छ कि एकछिनमा।
काइलो मामाको नातिनी चाहिँ नानी।
हेलो हेरु।
काइलो मामाको नातिनी
क्यामेरा।
हेरु।
साँच्चै? ओहो, हाम्रो भाइले के गर्दैछ यहाँ? हजुर। ल अरे गजब, कस्तो राम्रो है।
मेरो बाबु।
ओहो,
आमाको सम्पत्ति।
त्यही त। ओहो, ल गजब। यो के हो यो?
मुला चान।
ए ल, हाम्रो सानीमाले काटेको हो?
बाबु भाइ।
ए ल गजब।
खाऊ, तिम्रै घर हो बाबु।
कस्तो छुचो रहेछ, आउनु बित्तिकै खाइदियो भन्नु होला।
आगमन भयो आज, मेरो दिदी आएको।
आज त साँच्चै चाँडै आएको जस्तो भयो।
चाँडै आयो नि त।
हो त नि।
आफ्नो छोरछोरी जब एक त पनि काली बुढी आइथिन्।
हो नि। हो। हजुर।
इमोसनल।
कान्छी बस क्या, बस के कान्छी? जस्मिन बस, बस एकछिन त बस। म सानीमासँग यसरी नै बस्छु।
सियोन गएको आज, सियोन चाड पालन थियो बाबु।
ए।
माताले बचाओ, मन मरिसक्यो उहिले तिमीहरूले देख्नु पाउँछ। आओ जाको हो के आओ होइन त।
हजुर।
आउनु जाने नभएपछि तिमी घर थिएनौ अस्ति जाँदा म त दिदीको फोटो हेर्दा के हेरे सानीमा तपाईँ त दङ्ग पर फोटै मात्र हेर्नु भए खानु न भनेर भने के बुहारी।
हजुर।
नानी म त अचम्म लाग्यो, मैले त्यस्तो बेला देखेँ दिदी यस्तो भएछिन् भने। अनि भिडियो लगाइदिएपछि बुहारीले हेरे, नाता नातिनीसित खेलेको बोलेको।
हजुर हजुर।
बाबु आमाले सम्झी भने मन नदुखाऊ है, मन नदुखाऊ है सानो।
होइन नि, किन मन दुखाउने नि झन्।
अब हामी पनि आमा बाबु छोडे हामी पनि टुरा हो नि त, हाम्रो भाग्य नै यस्तै।
होइन।
तिमीहरू त झन् ठुल्ठुलो भयो, हामीलाई त दुधे बालखै छोडेर गएका भन्दै नि हुन्छ, यस्तै थिए भन्ने पनि थाहा भएन नि त बाबु।
हजुर हजुर। हो नि, हो।
कसरी हुर्के होला बाबु, आमाको आमाले हुर्कायो हो नि त हामीलाई।
हो हो।
बाबु अब आउँदै गर सानो, यसरी दसैँमा नि आऊ है बाबु।
हस्।
ऊ भाइ छ एउटा, ऊ
हजुर। भाइले चाहिँ के गर्छ हो?
केही गर्दैन अहिले।
ए कतिमा नि? ए ल ठिक छ।
खाऊ छोरी त्यो चिसो। म एक्लै भएँ, मलाई कोही छैनन्, मेरो दाजुभाइ भन्छ।
होइन नि, कहाँ अनि हामी छैनौँ?
अनि किन पखरा दिदी छ भाइ छ हेर भने हिजो तिम्रो फोटो भिडियोमा कस्तो कस्तो रहेछ कान्छीकोमा हेर देखाइदिएको दौ पऱ्यो भाइ।
ए हजुर
हाम्रो दाइ हो, दाइ पनि यस्तो रहेछन् नि है भनेर खुसी भयो सबै।
हजुर
दाइ आउने रे भाउजू सबैजना आउने रे भन्थे। म त मनैबाट मन बखानेर आएको रमाइलोले हो र भने
हजुर हजुर
सबैजना अब खुसी भएर बाटो हेरेर बसेको बाबु यही हो आमाको दुःख सुख भने भेट हुन पाइयो, त्यही खुसी रमाइलो बाबु।
हजुर। होइन नि, एकदमै खुसी लाग्यो तपाईँलाई देख्दाखेरि। आज आमालाई नै भेटेको जस्तै भयो मलाई पनि।
हो त मैले पाएको छोरै कुनाभित्र गएर खेलाएको बाबु तिमीलाई कति गोरो
तपाईँको र आमाको। हजुर। गोरो
दिदी यो बाबुलाई भएन सानो कति सेतो थियो।
गोरो थिएँ म।
अनि दिदी के अरे बाबुलाई मैलै मैलो भन्थेँ मैले बिचरा सुत्केरी कुनाभित्र गएर खेलायो भने त तिमीलाई हामीले
हजुर।
दिदी भाइ पखारे छोरो पखारे भनेर हो नि गोरो थियो क्या सर्लक्क परेको खेलाएर होइन त हामीले।
देखिस् न सिन, म सानोमा गोरो थिएँ अरे। हजुर हजुर।
अहिले हेर यस्तो
गोरो।
सानो त सेतो थियो गोरो खेलाएर आएको हामीले।
हजुर
बाबु के अरे परमेश्वरले हेर्छन् कि हामीलाई, प्रभुले जहाँ दुःख त्यही परमेश्वरको सहयोग हुन्छ हो कि होइन?
हजुर। हो नि, हो नि। हो
हामीलाई परमेश्वरले बचाउनु भएको हो नि त, हामीलाई परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वरले सहयोग गर्नुहुन्छ।
हो।
हामीले चिन्न नसके उहाँले त हामीलाई देखिरहनु भएको नि त, पिता र माता हुनुहुन्छ नि त। परमेश्वर पिता माता यही पृथ्वीमा हुनुहुन्छ। अनि परमेश्वर पिता माताले हामीले चिन्न नसके उहाँले चिन्नु भएको छ।
हो
हरेक ठाउँमा परमेश्वर नहुने ठाउँ कहीँ छैन, देख्ने सुन्ने।
हो हो
हामीलाई त्यस्तो कठिनाइबाट नि हामी अहिले बौरेर बाँचेर हेरी हिँड्न पाइएछ नि त, हो कि होइन बाबु?
हो हो हो।
अब तिमीलाई धेरै धेरै पिता माताले सहयोग गरेर झनै तिमीले सोचेको भन्दा पनि बढी तिम्रो उसहित भएर सबैभन्दा तिमी सिर भएर हिँड्न पाऊ
यता हो।
सामेरी।
बाबु। सधैँभरि तिमीलाई परमेश्वरको आशीर्वाद सहयोग मिलोस्। दिदीको आत्माद्वारा पठाउनु भएको, जा मेरो न्यास्रो मेटाउन म जस्तै आमा छ भनेर पठाउनु भएको हो भन्दै यो मनैबाट के त्यस्तो सोचेको मैले।
हो। हो नि, हो।
बाबु तिमी आयौ, धन्यवाद छोरो, भेट हुन पायो। लु खाऊ सानो, खाऊ। खायो छोरी?
हजुर।
बिरालो पनि दाइलाई
मेरो लिँदा।
बाबा
दाइ रमाइलो नानी पाखा।
हाम्रो भान्जी नानी है, के अरे
मौसा गएर हो।
हजुर।
नाम?
सुहानी।
सुहानी। सुहानी 6 कक्षामा पढ्नुहुन्छ हाम्रो सुहानी है।
अब
पुगेन पुगेन।
हजुर। हजुर।
दामी फोटो आउँदा म दामी हुनु पर्यो के,
ल एबिसिडी आउँछ कि आउन्न?
हजुर।
म दामी छैन फोटो दामी आउँछ र।
एबिसिडी आउँछ कि आउन्न?
आउँछ।
ठुलो ए सानो ए भन्दा कति ठुलो छ भन्नुहोस्।
हजुर।
ठुलो ए र सानो ए भन्ने थाहा छ कि छैन?
छ।
हो, ल भन्नुहोस्, ठुलो ए सानो ए भन्दा कति वर्ष ठुलो छ?
आउनु नि त यहाँ, आउनु पर्दैन।
म त हजुरआमा जस्तै लाग्यो भनेर रोएको।
हो त नि, हो नि,
अब
नरो मेरो बाबा,
ल हेर,
म छु आओ, म छु, उदाइ छ बा छ।
हो त नि,
ए नरैन यो फेरि।
हो नि, होइन नरा,
नरो ल अब माम खाने। तिमी सानो थियौ, मैले खेलाएरै आऊ झलुवा।
हो त नि।
ल हेर्नु मेरो छोरो रोको। ए
हजुरआमा जस्तै हो, के अरे एउटै हो नि त है।
अन्त फेरि के अरे आमाको र सानीमाको अनुहार पनि सेम छ के?
म हो, सेम हो के, सेम हो।
नरो नरो बाबा नरो, ल माम खाने, ल बस।
ल जसमिन नरे, आँसु चोलो आँसु
हो नरो।
सेम छ कि अनुहार पनि ठ्याक्कै छ त नि।
त त्यही भएर त म आउनै नपाएर हो, म के गर्ने, आउँछु म नि।
मेरो नि आमा भएको भए भनिरहन्थ्यो कि यसले, मलाई पनि पिरो लाग्दैन, रुन मन लागिहाल्छ कि।
ए आमा यहाँ त तिमीहरू रुन आएको अब सबै। ए
अब खाने
होइन कि
ल ए सुजो, ए सुजो, यहाँ त रुवाबासी चल्यो सबैको।
नरो नरो, ल खाने, ल बस,
ए
भयो कि
बाबुहरूलाई दिउँ अनि।
ए आमा
नरो
अझ नि।
शर्मिला,
भित्र भित्र बस्नु हो।
हजुर,
ए आमा के हो तिमीहरूको पारा फेरि सबै टिलमिल।
के भयो कालु?
यो किन रोक्यो र?
तिमी चाहिँ किन रोको र? तिमी चाहिँ किन रोको? तिमी चाहिँ किन रोको र भन न ल, तिमी चाहिँ किन रोको
होइन
त?
पिरो भएको थियो क्या धुवाँ।
ए धुवाले पिरो भएको थियो? ए हो, त्यही भएर हो।
होइन, यसले भनिरहन्थ्यो क्या,
के भन्छ यसले? के भन्छ?
सबैको हजुरआमा खाम मेरो पनि भयो आमा भएको भए भन्थ्यो क्या, त्यही ठ्याक्कै याद।
ए हो, सबैको त्यस्तो भन्न आउँछ मेरो छोरोलाई।
त्यस्तो भन्न आउँछ।
भन्थ्यो, अनि मै सुत्थेँ
अनि कति धेरैको दिदीहरू छैनन् हेर त, तेरो तिनटा दिदी।
अनि अनि तेरो तिनवटा दिदी अनि
म सुत्थेँ भन्थ्यो क्या अस्ति नै नि, ठ्याक्कै त्यही गर्दा ठ्याक्कै याद आएर।
ए यो त
ओ गुए
तर मेरो छोरो रुँदा पनि राम्रै देखिन्छ, किन होला?
चप्पल दिनु यहाँ।
रुँदा त धेरै मान्छेलाई त राम्रो देखिँदैन के अरे।
रुँदाखेरि त नाक पनि कस्तो राम्रो देखिँदो रहेछ क्या नानीको।
अँ त नि, यसको फेरि नाक पनि हजुरआमाको जस्तै छ क्या फेरि है, यसको नाक यस्तै छ सेम।
नर अब तँ रोइ।
त चाहिँ रोइनस् छोरो मान्छे भनेर तँ चाहिँ घमण्ड देखाएको होस् कि किन रुन रोको त? तँलाई चाहिँ रुनु मन लान? साह्रो दिन तेरो मम्मी पनि रुने, बहिनी पनि रुने, तँलाई चाहिँ रुन मन लान?
भनेको के
ओहो ए सानीमा के गरेको यो?
ए कस्तो राम्रो हेर्नु न।
के
अब एकछिनपछि खुला गरेपछि।
अनि यो सानिआमा के गरेको?
तरकारी सरे छोरो
ए आमा हो।
केही गर्ने।
अमृता, अमृता हो नि? देखिया हेर्नुहोस् के।
अब बोल्दै गर है।
थोरै हाल्नु है।
ए मलाई हो
निर्माण त थोरै भन्नु न, थोरै यस्तो सा
खाएन बाबु यहाँ छ त।
रमाइलो भएको गीत गाउँदा।
ल है बाबु, मलाई त बाबा
यही मोमेन्ट चाहिँ भेट्ने भनेरै आएको।
सबै न
अनि तपाईँले खिच्नु ल।
अचार हाल त उ त्यहाँ नानीलाई।
यी रमाइलो भएको नि आज मेरो भान्जा यस्तो हुनुपर्छ कि।
फेमस
बाबु दुःख भयो, दुःख भयो मेरो नानीलाई,
छैन भाउजू।
अन्त दिदीले एक्लै काम गर्नुभयो।
तर कस्तो रमाइलो भयो कि नानी मलाई त है सानमा, कति कति रमाइलो भयो कि।
हजुर हजुर। हे नानी मेरो, मलाई झन् यति खुसी लागेको छ र मेरो छोरछोरीहरू आउँदा ओहो मलाई पर्लै खुसी लागेको छ नानीहरू।
त हामीलाई नि एकदम खुसी लाग्छ।
हो ल ल नानी, फेरि फेरि नै आउनुपर्छ है नानु।
हस्, अब आइरहन्छ है।
दिदी उसलाई
सुरु गरौँ है।
हस् हस् हस्
ल हामी लियौँ है।
ल, हामीले खाना खायौँ अब। ल हस् त है त, ल ल।
ल हस्,
म चाहिँ क्यामेराम्यान बिहान।
गजबको मिठो बनाएछ त सानी आमा।
छोरो आमाले पकाएको
यसमा के के रेसिपी छ?
आमाको माया
अरे
खानेकुरो त मिठो।
गाइजहरू भात ल्याएर चाहिँ रेड बुल खाँदै अवस्था।
स्याङ्जाबाट
18 प्लसको के नखा।
हाम्रो जेम्स खै, जेम्स
यहाँ दुईटा जेम्स छन्।
सानो जेम्स खै।
ओइ जेनीलाई
ल हेलो खाके देखा दो ल, देखाइदेऊ र साथीहरूलाई। मैले खान्छु गाइज भनिदेऊ न। ल खाएर देखाइदेऊ ल। नमस्ते गाइज भनिदेऊ भनिदेऊ त, भनिदेऊ त, दिदीले फेरि दिन्छु ल।
भन्थ्यौ त।
हेलो भनिदेऊ न। लाइक करो, सब्सक्राइब करो भनिदेऊ न। छिटो छिटो अलिक चर्को भन, सुनेन।
म त 12 बजी
लाइक करो, सब्सक्राइब करो भन न। ए दिदीलाई देखाउने हो।
12 बजी त वहीँ हुनुहुन्थ्यो होला है।
गाइज रेड बुल खाँदै है भनिदेऊ ल। तिमीले पनि भनिदेऊ ल। लौ त गाइज, म रेड बुल खाँदै है भन न। रेड बुल खाँदै भन न।
कहाँ जाने फलाङ जाऊँ बोलो हुन्छ 5 भनिहालेमा आए होइन है।
रेड बुल खाँदै भन न।
अब आफ्नै गन्तव्य ठ्याक्कै
यता हेर त, हेर्नु, यता हेर्नु न, यता हेर्नु न।
हो नि होइन।
है हाम्रो ठुल दिदी,
मलाई पुग्यो।
हाम्रो भाउजू, बहिनी, भाइहरू सबैजना आज भेटघाटको रमाइलो हुँदैछ होइन।
धेरै भइरहेछ सानीमा।
अनि यता चाहिँ हाम्रो दादा, बुबा, भिनाजुहरू हुनुहुन्छ।
भकारीमा त अलिअलि हामसुती गर्दा त 10 बजी यसरी नै अट्छ क्या। त्यसले नि खाइहाल्छ, त्यसले पो त पुऱ्याइसक्यो।
गाइजहरू एकदम रमाइलो भयो।
हो नि होइन,
अब के गर्छ, नाच्ने गाउने त्यही त होला नि है। भन बहिनी, हो कि होइन? अनि तिमीलाई कस्तो भयो त नि हामी आएर?
रमाइलो।
कति रमाइलो, धेरै कि थोरै
सुरानी खाऊ।
भन न, भन।
ठुलो छोरीको छोरी
धेरै रमाइलो भयो।
बहिनीसँग कुरा भयो नि त मेरो।
1.5 वर्षदेखिको यहीँ हो।
गाइज फेरि मेरो लिइदिनु भयो माइजूले,
सुमित्रा चाहिँ कहाँ यहीँ हो।
मेरो लिइदिनु भयो।
आलेमा
तिमी पनि खाने? ल गाइजहरू देखाइदेऊ ल, यी मैले रेड बुल खाँदैछु भनिदेऊ न।
यहाँ गाडी देखाएको छ नि, त्यहाँबाट गाडीले लाँदा त
हजुरहरू त दिन्न भनिदेऊ न। खाइदेऊ ल, खाएर देखाइदेऊ रे। यी मैले रेड बुल खाएँ भन न।
यसै गर्छ पूर्णबास दोबिला हो
मिठो भएछ ल। दिदीको नि खिच्देऊ है।
नानी, बराघाट पूर्णबास दोबिला हो।
ल गाइज, म पनि अब रेड बुल खान्छु।
सुमित्रा समय मिलाएर
यसो गर्छ ज्वाइँको पुरा नाम चाहिँ
मिठो।
आऊ।
तिमीलाई कस्तो लाग्यो रेड बुलहरू?
बर्दाघाट
मिठो।
2
दे दो मुझे भी।
हजुर हजुर।
ल समात्देऊ।
नम्बर
ल अब गाइज, म पनि खान्छु है।
तौलिया।
बुटोलको घर कहाँनिर हो?
मिठो।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी गोर्खामा छौँ। गोर्खा भन्ने बित्तिकै हजुरहरूले बुझिहाल्नुभयो, पृथ्वीनारायण शाहको जन्म भएको स्थान, आधुनिक नेपालका निर्माता भनेर चिनिन्छ उहाँलाई। उहाँको जन्म भएको यही स्थानमा हो। हामीहरूको पारिवारिक जमघट भेटघाट एकदम रमाइलो भयो, अविस्मरणीय भयो। भोलि हामी गोर्खा कालिका दर्शन गर्छौँ अनि पृथ्वीनारायण शाहको जन्म भएको स्थानको बारेमा पनि हामी हजुरहरूलाई जानकारी गराउनेछौँ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा माग्छु। हस्, thank you, bye bye.